केही कुरा आफै मिलाउन सक्नुहुन्न तपाईहरू? बडो रोमान्टिक मुड र वातावरणमा भइरहेको आफ्नो विश्राममाथि खलल पर्दा मन्त्रीजीको स्वरमा असन्तुष्टि झल्किएको प्रष्टै अनुभव हुन्थ्यो। अन्तरङ्ग निजी सचिवलाई थाहा नभएको होइन मन्त्रीजी कुन मुड र वातावरणमा हुनुहुन्छ, तर के गर्ने, बाहिर मन्त्रीजीलाई भेट्न आएको प्रतिनिधि मण्डल पनि नभेटी नफर्कने मानसिकतामा रहेको छ। उनीहरूको आक्रोशित मुड देखेर उसले त्यसै फर्काउने आँट नै गर्न सकेन। अरू जोड गरेर फर्काउन खोज्ने हो भने अप्रिय स्थितिको सिर्जना हुन सक्ने प्रष्ट देखिन्थ्यो। अन्तरङ्ग निजी सचिवका आँखा मन्त्रीजीको विश्राम उपकक्षको दृश्य हेर्न अभ्यस्त भइसकेका छन्। आजकै जस्तो बिदाको दिनको त कुरै छाडौँ, नेताजी कार्यालय समयमा नै प्राय मुड बनाउन यस उपकक्षमा विश्राम लिने गर्छन्। त्यतिबेला बिचरो उसलाई पुनर्आपत पर्छ। सत्य लुकाएर अनेक बहाना बनाई बनाई जवाफ दिनुपर्छ। अझ उसको साक्षात उपस्थितिलाई जनावर वा मुसो बिरालो जति पनि नठानी नेताजी र त्यस वाइफाले केटीले गरेका क्रिया व्यापार देख्दा कहिलेकाहीँ त आफैलाई नामर्द र यन्त्र मानव ठान्न पुग्छ। आत्मग्लानी र हीनताबोधले आफैलाई धिक्कार्न पुग्छ। भन्नु भएन मन्त्रीजी अत्यन्त जरुरी मिटिङमा हुनुहुन्छ, आज समय दिन सक्नुहुन्न भनेर। भिसिआरमा प्रसार भइरहेको भिडियो फिल्मको एउटा उत्तेजक दृश्यबाट उत्तेजित मन्त्रीजी एउटै सोफामा टाँसिएर बसेकी युवतीको संवेदनशील अङ्गछेउ राखेको हातको दबाव बढाउँदै भन्छन्। उनको त्यो हातको दबाव सचेष्ट प्रयास थियो वा अज्ञात अवस्थामै भएको थियो, अन्तरङ्ग सचिवलाई छुट्याउन कठिन पर्छ। नेताजीको एउटा हातमा सुनौलो रङ्गीन तरल पदार्थयुक्त पारदर्शी ग्लास हुन्छ र अर्को हात युवतीको अङ्ग स्पर्शमा लीन। टेबुलमा राखिएको प्लेटको पिस्ता झिक्न युवती केही ढल्कँदा नेताजीतिर बढेका उसका पयाधर सङ्घर्षण रस बगाउँदै नेताजीलाई झनै मदान्त बनाइदिन्छ। खुला पारदर्शी गाउनमा युवतीको शरीरका भौगोलिक गाउँबेसीहरू खुल्ला आमन्त्रण गरिरहेका हुन्छन् र यही बेला प्रतिनिधि मण्डल आएर आराम खलबल्याएकोमा भित्रभित्रै मुरमुरिन्छन्। एकछिन आराम गर्न पनि नदिने भए यिनले। बनिता मैया, जुन बेला मन लाग्यो उही बेला डेलिगेसन, अरू केही काम भए पो। त्यो आक्रोशले अभिव्यक्ति पाउँछ। त्यही त, काम छैन अनि राजधानी आएर खर्च जुटाउने एक एक उपाय खोज्छन्। फर्काइदिनुपर्छ नि त पुलिस लाएर, सबै ऐरेगैरेलाई भेटेर साध्य चल्छ। पूर्ण यौवना मैयाको शारीरिक सौन्दर्यमय मिठाससँग जर्खरिएको कर्कश आवाजले भने पटक्कै मेल आएको देखिएन। नभेटी नै नहुने हो त, के भन्न आएका नि? मन्त्रीजी अझै पन्छाउन सकिन्छ कि भन्ने सोचाइमा देखिन्छन्। होइन हजुर, नभेटी जाने छाँट पटक्कै छैन। समस्या पनि अलि गम्भीर नै जस्तो छ। अस्तिको ठुलो बाढीले दक्षिणको दशौं गाउँ बगाएछ, धनजनको ठुलो नोक्सानी भएछ। बाँचेकाको कहाँ शरण लिने र के खाने भन्ने समस्यामाथि रोग व्याधि फैलेर अरू धेरै मरिसके रे। अन्तरङ्ग सचिव एकै सासमा बताउँछ। प्रशासनको रिपोर्ट चाहिँ के भन्छ नि? यिनले त बढाइ चढाइ दुःख बिसाउने नै भए। मन्त्रीजीको थप जिज्ञासा थियो। मन्त्रीजीका आँखा चुम्बक बनिरहेको भिडियोको पर्दाका रोमाञ्चक दृश्यहरूमा र हात मैयाको कोमल शरीरका कुचाग्रदेखि मदन गृहसम्मका क्षेत्रहरूमा गतिमान थिए। पारदर्शी पोसाकको झिनो आवरण बाहिरै अनुभव हुने उष्णताको उनी राम्ररी नै अनुभव गर्दै थिए। मैया पनि कम मदान्त देखिन्नथी। उसका हातहरू पनि मन्त्रीजीका केश भाल स्पर्शमा कार्यरत थिए। अन्तरङ्ग निजी सचिवको उपस्थिति र संवादले उनीहरूको चेष्टामा कुनै असर पारेको देखिँदैनथ्यो। निजी सचिव मानव एउटा रोबोट हो, एउटा शिलामूर्ति हो जसमा कुनै संवेदनशील चेतना हुँदैन। यस्ताका अगाडि कुनै सङ्कोच र लज्जानुभूति गर्नु आवश्यक छैन। होइन हजुर, समस्या वास्तवमै गम्भीर छ। प्रहरी, सेना र प्रशासनको रिपोर्टमा पनि समस्या गम्भीर नै छ। पीडितहरूको गुनासो छ। हजुरको पूर्वजले 10 गजा पारिकालाई बकसपत्र गरेर दिएको बाँधबाट यी गाउँतर्फ जानी जानी बाढी छाडेकाले यो विपत्ति आएको रे। बाँधका सबै ढोका समान रूपले खोलिदिएको भए यस्तो हुँदैन थियो रे। उनीहरूको आरोप छ छिमेकी गाउँहरू जोगाउन जानाजान यतातिर बाढी छाडियो। सचिवले सबै कुरा अर्थ्याउँदै भने, ठिक छ, गएर थामथुम पार्दै गर, म आउँछु। सुन, सुरक्षा व्यवस्था ठिक छ कि छैन? अरू कडा गर्न लगाऊ। हुन्छ हजुर, म सबै व्यवस्था मिलाउँछु।
अन्तरङ्ग निजी सचिव बाहिर निस्किन्छ। त्यो कोठाबाट निस्किन पाउँदा लामो कैदको बन्धनबाट मुक्ति पाएको अनुभव हुन्छ उसलाई। त्यो कोठाभित्र पस्न भनेपछि उसका खुट्टै भारी भएर आउँछन्। तर के गर्ने, ऊ बाध्य छ। ऊ बाहेक अरूलाई त्यस उपकक्षमा प्रवेशको अनुमति नै छैन। के सोध्छन् यी ठूला भनाइने छोटा मानिसहरू, हाम्रो कुनै अस्तित्व नै छैन। हामी ढुङ्गामुढा हौँ र हाम्रै अगाडि त्यसरी छिल्लिन। कहिलेकाहीँ त उसलाई पुंसत्व के हो देखाइदिउँ कि निर्बीय लोककण्टकहरूलाई भने जस्तो पनि जोस चल्छ। त्यो स्वैरणी झैँ प्रगल्भा आइमाई सरम भनेको सके थाहै छैन। उनीहरूको पशुचर्यामा भन्दा अन्तरङ्ग निजी सचिवलाई आफैसँग सरम लाग्छ। के गर्नु, पेटको लागि कति सम्झौता गर्नुपर्ने हो अझै। बाहिर भिडमा हलचल बढ्दै गयो। प्रतीक्षाको लम्बाइसँगै भिडको धैर्य र अनुशासनमा शिथिलता आइरहेको थियो। के हो बहाना? कि जनताको समस्या सुल्झाउनु पर्छ कि पद छाड्नुपर्छ? हो, कति सहनु, जुन कुराको पनि त सीमा हुन्छ। पहिलो असन्तोषको ध्वनिलाई साथ दिँदै अर्को ध्वनि सामूहिकताको समर्थन खोज्छ। ती ध्वनिहरू समवेत भएर नाराको रूप लिन्छ र वातावरण एकैछिनमा कुन वातावरणमा पुगेर दुर्घटित हुन्छ भन्ने अनुमान गर्न गाह्रो पर्छ। वातावरणको तनावसँगै सुरक्षा घेरा कसिन्छ। अन्तरङ्ग निजी सचिव आसन्न दुर्घटना वा अप्रिय वातावरणलाई नियन्त्रण गर्न सकिन्छ कि भनेर चिच्याउँछ। तपाईहरू सुन्न त सुन्नुहोस्, मैले मन्त्रीज्यूलाई सबै बिन्ती चढाइसकेको छु। उहाँ तपाईहरूलाई दर्शन दिन आउँदै हुनुहुन्छ। न त हामी दर्शन गर्न आएका हौँ, न यो मन्दिर नै हो। हामीलाई दर्शनको होइन, बाढीको समस्या हटाएर तत्काल राहत सहयोग र पुनर्स्थापनको आवश्यकता छ। एउटा स्वर निस्कन्छ। हो, हामीलाई आश्वासन होइन, काम चाहिएको छ। सहानुभूतिको चिप्लो स्वर र संवेदनाको गोही आँसु होइन, विपत्तिबाट बचाउने व्यवस्था चाहिएको छ। अर्को विद्रोही स्वर फिजिन्छ। होइन, कुराकानी र भेटघाट नभइकन कसरी व्यवस्था हुन सक्छ र? तपाईहरू त्यसै नरिसाउनुहोस् न। कुराकानी धेरै भइसकेका छन्, कुरा बाहेक के नै पो गरेका छन् र यी कथित नेता र मन्त्रीहरूले। अर्को एउटा पीडा भोगिरहेको स्वर लाचारीको अभिव्यक्ति र विद्रोहको निर्दो आवाज उराल्छ। विश्वास गर्नुहोस्, सबै व्यवस्था हुन्छ। तपाईहरूकै सेवाका लागि त सरकार हो नि, हामी केका लागि? प्रतिनिधि मण्डलको भिडका आँखा र कान मन्त्रीजीको स्वरतिर तानिन्छ। मन्त्रीजीको उपस्थितिले भिड केही शान्त बन्छ। पछिल्लो पंक्तिमा अझै केही हलचल अनुभव भइरहेछ र त्यही पंक्तिबाट मसिनो एउटा स्वर तैरिँदै मन्त्रीजीको कानसम्म पुग्छ। व्यवस्था भएरै त यस्तो भोग्न बाध्य छौँ नि, आफ्नै सेवा गर्छौँ, हाम्रो लागि के गर्छौ तिमीहरू? तपाईहरू नचाहिँदो आरोप मात्रै लगाउनुहुन्छ भने कसरी कुराकानी हुन सक्छ? तपाईहरू यस्तै नचाहिने कुरा गर्नुहुन्छ भने मन्त्रीज्यू वार्तामा सहभागी बन्न सक्नुहुन्न। त्यही उपस्थित मन्त्रीजीका चम्चा सल्लाहकार मन्त्रीजीको आलोचना सुन्न नसकेर प्रतिवाद गर्छन्। को हो यो मन्त्रीभन्दा बढी मन्त्री भएर हामीलाई धम्क्याउने? तिमीहरूको धम्की र त्रासमा बाँच्दा बाँच्दै अब डर र त्रास के हो भन्ने समेत बिर्सिसकेका छौँ, बुझ्यौ? थुतेर ल्याउनु पर्यो कि क्या हो त्यहाँबाट? चम्चा सल्लाहकारको धम्कीयुक्त स्वर भिडसम्म पुग्दा नपुग्दै भिडमा सगाबहाट देखिन्छ, आक्रोश देखिन्छ र भिडभित्रैको एउटा पीडित अनुहारको दर्बिलो आवाज मन्त्रीजीको छेउसम्म आइपुग्छ। नरिसाउनुहोस् न, तपाईहरूको मत र विश्वासले तपाईहरूकै सेवाको लागि त म यो पदमा आएको हुँ नि। कसरी हुन्छ म यो समस्याको समाधान गराइहाल्छु नि। सल्लाहकारको भनाइले बिथोलिएको वातावरण सम्हाल्न मन्त्रीजी प्रयत्नरत बन्छन्। उनी त्यही प्रयासमा थप्छन्। तपाईहरूले कष्ट गर्नुपर्नेको कारण थाहा पाइसकेको छु। तपाईहरूको भनाइमा बाढीले विनाशलीला मचाएको छ। मेरो राज्य संयन्त्रले भने मलाई सामान्य बाढीको मात्र सूचना दिएको छ। अहिले व्यवस्थित भइरहेको छ, त्यसैले खासै समस्या छैन। के भन्नुभएको मन्त्रीजी? तपाईँको भ्रष्टाचार जन्य र चाकुचर चम्चाहरूले प्रतिवेदनले सत्यलाई पनि सत्य देख्न सक्दैन। यसै कारण त मुलुक र जनता अन्याय र कष्टको जातमा पिनिएको छौँ नि। हामी बाढीबाट ज्यान जोगाउन सकिरहेका छैनौँ। तपाईँ स्थिति सामान्य रहेको रिपोर्ट हेरेर सन्तुष्ट हुनुहुन्छ? यस्तो तालले कसरी चलाउनुहुन्छ शासन? प्रतिनिधि मण्डलको एउटा सदस्य अनुहार मन्त्रीजीको टिप्पणीबाट क्रुद्ध देखिन्छ। भिडबाट पनि उसले समवेत समर्थन प्राप्त गर्यो। झुटो सूचना च्यापेर देश चल्दैन, कि समस्याको समाधान खोज्नु पर्यो कि कुर्सी छाड्नु पर्यो। ठिक छ, म राम्ररी बुझ्छु। गलत जानकारी दिएको रहेछ भने त्यस्तालाई कडा सजाय दिनेछु।
तर मैले त दुवै पक्षको कुरा बुझेर सुनेर यी सबै तथ्य नबुझी यसै हो भन्न पनि त मिलेन नि। यी सबै कुरा बुझेर म समाधानको उपाय गराउँछु। तपाईँहरू जानुस्, मेरो अगाडि यो मात्र होइन, अरू पनि धेरै काम छन्, राष्ट्रिय अन्तर्राष्ट्रिय समस्या छन्। मन्त्रीजी आफ्नो अडान र आलटालो नीति पनि कायम रहोस्, भिडको आक्रोश पनि शान्त होस् भन्ने आशयको अभिव्यक्ति दिन्छन्। सयौं मानिस मरिरहेका छन्, त्यो तपाईँका लागि कुनै समस्या बनेन होइन? रगत चुस्नकै लागि पनि त निमुखा जनतालाई बचाउनु पर्ला नि। भिडभित्रबाट एउटा तीखो व्यङ्ग्य वातावरणमा तैरिन्छ। यो बाढी पनि त विदेशी सहायता र विदेश भ्रमणको अवसर भित्र्याउने कारण बन्न सक्छ तपाईँहरूको। त्यसो भएमा त यो समस्या सानो नलाग्ला। भिडभित्रैको अर्को आवाज पातलिँदै सिङ्गो वातावरण प्रतिध्वनित हुन्छ। हामी छानबिनको बहाना होइन, तत्काल उपाय र राहतको खोजीमा छौँ। तपाईँको छानबिन चलुन्जेल सिङ्गो गाउँ मसान बनिसक्नेछ, जनशून्य भइसक्नेछ, बुझ्नुभयो? ठिक छ, ठिक छ, तपाईँहरू जानुहोस्, म उपाय गर्छु। म अहिले नै उद्धार राहतको निमित्त अधिकारीहरूलाई आदेश निर्देश गर्छु। काम भोलिबाटै सुरु हुन्छ। भिड नियन्त्रणभन्दा बाहिर जान सक्ने सङ्केत देखिरहेका मन्त्रीजी अब भित्रभित्रै केही डराइरहेका हुन्छन् र बाहिर भने आफ्नो आवाजलाई पूर्ण राजकीय ओजमा ओकल्न सफल बन्छन्। यस्तो तालले हुँदैन, राहत कार्य आजै थालिनुपर्छ। ठिक छ। मन्त्रीजीको आँखा हस्याङ फस्याङ गर्दै आइपुगेका सचिवमाथि पुगेर ठोकिन्छ। ल सचिवज्यू, म भोलि नै निरीक्षणमा जान्छु। सबै यथार्थ रिपोर्ट र राहत सामग्री पठाउने व्यवस्था भरेसम्म भइसक्नुपर्छ। मन्त्रीजीको आदेश भइसकेपछि पनि हट्न नचाहेको भिडलाई मन्त्री निवासको सुरक्षा दस्ताको कडा लाठो र पड्कन तयार झैँ देखिने बन्दुकको त्रासले सजिलै पन्छाइदिन्छ। सबै आआफ्नो बाटो लागेपछि मन्त्रीजी सन्तोषको सास फेर्छन्। बल्ल एउटा टाउको दुखाइ सकियो। भोलिपल्टै मन्त्रीजीको बाढी पीडित क्षेत्र निरीक्षणको तयारीसँगै अरू समस्याहरू थपिए। बाढीमा डुबेका गाउँ, प्राण जोगाउन पानीमा हातखुट्टा चलाउँदै सङ्घर्ष गरिरहेका अर्धमृत मानिसहरूको जिजीविषापूर्ण प्रयास र बाढीमा बगिरहेको जनावरहरूको रोमाञ्चक दृश्य हेर्ने अवसर नगुमोस् भन्ने इच्छा मन्त्रीका सबै परिवारमा हुनु स्वाभाविक थियो। ड्याडी, म पनि जान्छु है। कति रमाइलो देखिएला हेलिकप्टर माथिबाट समुद्र झैँ पानीले डुबेका तलका गाउँहरू। अस्ति भर्खर हेरेको सिनेमामा थियो नि, भारतको यस्तै एउटा गाउँको दृश्य। वाउ, कति राम्रो दृश्य थियो त्यो। सिनेमामा बाहेक आजसम्म साँच्चीकै बाढी देखेको पनि त छैन नि। कलेज पढ्ने र डिस्कोमा बोयफ्रेन्ड साटासाट गर्ने संस्कार दीक्षित षोडशी कन्याको फरमाइस सुनेर मन्त्रीजी नपग्लिने कुरै भएन। हो त हगि सिस्टर, त्यो सिनेमामा कति रमाइलो दृश्य देखिएको थियो। रुखको एउटा हाँगोमा झुन्डिएर बच्न खोजेको त्यो मान्छेको अनुहार कति रोइरहे जस्तो थियो। यस्तो रमाइलो दृश्य कहाँ हेर्न पाइन्छ र? पछाडि कपाल बाटेर कानमा मुन्द्रा भिरेको किशोर सुपुत्र पनि उत्साहित थियो। छोराछोरीलाई हेरेर मन्त्रीजी कहिलेकाहीँ अतीत सम्झन पनि पुग्छन्। त्यतिबेला आफूले पनि बाढीलाई यी छोराछोरीले हेर्न सके झैँ एउटा रोमाञ्च, एउटा रमाइलो रूपमा हेर्न सकेको भए। उनका लागि त यो सम्भव नै थिएन। बाढीको पीडा के हुन्छ उनको गाउँले पनि बार बार भोगेको थियो। उनका बाबुको अन्त्य त्यस्तै गाउँबाट भएको थियो। बेघर बनाउने काम त्यस्तै बाढीले गरेको थियो। अहिले यी केटाकेटीलाई के थाहा, आफैले पनि त के गर्नु, ती अतीतका सत्य मात्र होइन, वर्तमानको सत्यलाई समेत नबिर्सी धरै छैन। गाउँ र गाउँलेको नियति नै त्यही त हो। मैले पनि त राजनीति गरेर यो ठाउँमा आउन नसकेको भए त्यही नियति भोग्नु पर्थ्यो। त्यस्ता बाढी र जनताका पीडा सकिए भने हामीले गर्ने राजनीतिको आधार पनि त सकिन्छ। मन्त्रीजी चित्त बुझाउँछन्, जति दुःख खेप्नु हो खेपिसकियो, अब त आराम र विश्राम पनि त चाहियो। छोराछोरीको आग्रहले मन्त्रीजीलाई भित्रभित्रै भने अप्ठ्यारो पारेको थियो। हेलिकप्टरमा धेरैजना अटाउँदैनथे, त्यसमाथि परिवारसँगै लैजाँदा वनिताको मादक सान्निध्यको कुनै अर्थ रहँदैनथ्यो। हेर, मौसम ठिक छैन, त्यसमाथि हेलिकप्टरको उडान सुरक्षित पनि त छैन। अहिले होइन, बरु चाँडै नै अमेरिका जानुपर्ने जस्तो छ। तिमीहरूलाई त्यहीँ लैजाउँला, अहिले नकराओ। मन्त्रीजीले अर्को आशा देखाए। ओ papa, you are great. America, our dreamland America. छोराछोरी दुवै खुसीले पागल हुन्छन्। भाषणमा राष्ट्र, राष्ट्रियता र राष्ट्रभाषा संस्कृतिको गुण गाउने मन्त्रीजीलाई पुँजीवादी उपभोक्ता संस्कृतिको खुला विश्वविद्यालयबाट दीक्षित छोराछोरीको अङ्ग्रेजी बोली र उच्चारण सितारको मधुर आलापभन्दा पनि बढी मधुर लाग्छ।
आफ्नो समाजवादी अनुहारमा खुलापनको मालिक रिझाउने भवभङ्गी भिरेर आफूमा रहेको अभाव छोराछोरीको जीवनशैलीबाट पूरा गर्ने मन्त्रीजीको आन्तरिक इच्छा यसरी पूरा हुँदै गएको छ। मन्त्रीजी सन्तुष्ट छन्। आफूलाई प्रतिनिधि ठान्ने मूर्ख जनताको बाढी आतङ्कलाई नै टाउकोमा लिइरहने हो भने त यी सबै कुरा छाडे भइहाल्यो नि। उनी मनमा नै सोध्छन् पनि। पूर्णतः उपभोक्तावादी स्वच्छन्द कथित आधुनिक सभ्यताका प्रतीक झैँ लाग्ने मन्त्रीजीका छोराछोरी आफ्नो स्वप्न देश र आदर्श भूमि अमेरिका जान पाउने पूर्व सूचनाले अति खुसी हुन्छन्, जुन स्वाभाविक थियो। त्यही खुसीमा बाढीको भीषण प्रहारबाट ज्यान जोगाउन मृत्युसँग सङ्घर्षरत छटपटी हेरेर रोमाञ्च प्राप्त गर्ने चाहनालाई उनी बिर्सिदिन्छन्। मन्त्रीजीको एउटा समस्या समाधान हुन्छ। वनिता मैयाको उपस्थितिमा आकाशमाथिको मादक रोमाञ्चक यात्रा र तल धरतीमा देखिने अपूर्व दृश्यको कल्पनाले मात्रै पनि उनी अहिले अलौकिक स्वर्गीय सुखानुभूति गर्न थाल्छन्। परिवार सबैको चित्त बुझाएर मन्त्रीजी झण्डा फरफराउँदै सिधै विमानस्थल पुग्छन्। मन्त्रीजीलाई निरीक्षणमा सैर गराउन सचिव सहितको टोली र हेलिकप्टर तयारी अवस्थामा हुन्छन्। बनिया मैया सबैको अगाडिपट्टि मन्त्रीजीको स्वागतमा तमतयार देखिन्थिन्। कृष्ण वर्गकी हिस्सी परेको अनुहारमा कुशल सौन्दर्य प्रसाधिकाको श्रृङ्गार सिपले उज्यालिएको सौन्दर्य, ठूला ठूला चम्किला पानीदार आँखा, मांसल पुष्ट भरिएको आकर्षक शरीर र त्यसै अनुरूपको सुहाउँदो पोसाक। मन्त्रीजीको आँखामा उनको त्यो रूप पुरा कथाको कुनै सुर सुन्दरी भन्दा कम आकर्षक देखिन्न। जिन्दगीको उत्तरार्धमा यतिको सौन्दर्य र जवानीयुक्त नारी सानिध्य उनको कल्पनातीत यथार्थ थियो सायद। सचिवज्यू, मन्त्रीजी पाल्नुभयो, अब ढिला नगरौँ। वनिता सचिव र सम्बद्ध अरूलाई आदेश दिइरहेकी हुन्छ। उसको त्यो व्यवहारमा सचिवलाई कुनै असजिलो अनुभव भएको देखिँदैन। उनी भनिरहेका हुन्छन्, हस् हजुर, अब जाने। सचिवलाई कुनै हीनता बोध अनुभव नभए पनि उनका सहयोगीहरूलाई भने नराम्ररी घोच्छ। को हो यो नखरमाउली? के छ यसको वैधानिक हैसियत र अधिकार? सचिव जस्तो राज्यको वैधानिक प्रशासनिक प्रतिनिधिलाई आदेश दिने अधिकार कहाँबाट पाई यसले? प्रश्नै प्रश्नले उनीहरूको मन घायल बन्छ। सचिव भने मन्त्री पददत्त छाया अधिकार प्रयोग गरिरहेकी अवैध शक्ति केन्द्रको अघिल्तिर लल्याक लुलुक आत्मसमर्पण गरिरहेका हुन्छन्। हेलिकप्टर आकाशमा कावा खान्छ। सँगै छेउमा बसेकी वनिताको निधार चुम्दै गरेको निबिड केशराशि मध्येको एउटा लट र छिन छिनमा टाउको झड्कार्दै र हातले पन्छाउँदै गर्दाको उसको शरीर कम्पन र टम्म कसिएको भेस्टबाट उचिटिएलान् झैँ कचयुग्मको आकर्षण केन्द्रबाट मन्त्रीजी उम्कनै सकिरहेका छैनन् भन्ने अनुमान गर्नु कठिन थिएन। न त आफूले यो सैर गर्नुको उद्देश्य के हो भन्ने कुराको नै उनलाई सम्झना थियो। उनीहरू बसेको सिट र चालक प्रकोष्ठका साथै अन्य यात्री बसेका स्थानबाट उनीहरू अगोचर छैनन् भन्नेसम्म पनि उनले बिर्सिएका थिए। वनिताको मादक सौन्दर्य बोधले मन्त्रीजी मदान्ध भइसकेका थिए, सम्भ्रामित थिए। उनका हातहरू उसका शारीरिक भूगोलका गल्ली गच्छेडा अनुभव गर्न आतुर थिए। माननीय मन्त्रीज्यू, के टक्र्याउँ? स्कच कि के? मन्त्रीजीको त्यो हतचेतनाप्रति अनभिज्ञ विमान परिचारिका मन्त्रीजीको सेवामा उपस्थित हुन्छिन्। मन्त्रीजीबाट कुनै उत्तर आउँदैन। अलपक वनिताको पूर्ण यौवनपान गरिरहेका मन्त्रीजीको शुद्धि परिचारिकाको सम्बोधनले पनि फिराउन सक्दैन। मन्त्रीजी, सुन्नु भएन? के पिउने रे? उहाँलाई स्कच मनपर्छ, ब्लू लेबल छैन। मन्त्रीजीको त्यो हतबुद्धिबाट विनिता जस्ती प्रगल्भा रमणी पनि अप्ठ्यारो अनुभव गर्छे, सङ्कोचशील हुन्छे र त्यो स्थितिबाट उम्कन आफै जवाफ दिन्छे। वनिताको चर्को आवाजपछि मात्र मन्त्रीजी यथार्थ धरातलमा ओर्लन्छन्। उनी बल्ल अरूहरूको उपस्थित अनुभव गर्छन् र आफ्नो व्यवहारको सार्वजनिकरण हुने सम्भाव्य भयले एकपल्ट डराए जस्तो गर्छन्। तर कसको तागत उनको कुरा सार्वजनिक गर्ने? उनकै निगाहमा त बाँचेका छन् नि यी निमुखाहरू। हाम्रो अगाडि के हैसियत यिनको? मन्त्रीजी ढुक्क हुन्छन्। अरूको अगाडि मन्त्रीजीको त्यो गतिछाडापन देखेर आज वनितालाई पनि पहिलोपल्ट हीनता बोध हुन्छ। लाज र शरमले उनीभित्रको वास्तविक नारी आफ्नो अस्मिता लुटिएको अनुभव गर्छे। कति मधान्त हुन्छ यो कथित ठूलो मान्छे। सिनुमाथि खनिने गिद्धभन्दा कति पनि भिन्न लाग्दैन उसको अनुहार। निजी सचिवसम्मको अगाडिका चेष्टा त जनतिन पस्थ्यो, तर यो नितान्त अपरिचितहरूको समूहमा आफू त नाङ्गियो नाङ्गियो, मलाईसम्म निवारण तुल्याउन खोज्ने के अधिकार यसलाई? उफ, कति सम्झौता गर्नु बाध्यतासँग। मन्त्रीजी सचेष्ट बन्छन् र स्थिति केही बेरको बोझिलोपन बिसाएर फेरि सहज हुने प्रयत्न गर्छन्। त्यही प्रयत्नमा उनी छेउको दूरबीन टिपेर आँखामा लगाउँछन्।
दूरबीनको सहयोगमा हेलिकप्टर मुनिको धरती उनको नजिकै देखिन्छ। धरती पनि के भन्नु, सम्पूर्णमा जलमग्न धरतीको यो भाग अनन्त सागर झैँ देखिन्छ। त्यो पानीको बीचमा एउटा ढिस्को सागर बीचको सानो टापु जस्तै देखिन्छ। त्यस टापु जस्तै देखिने ढिस्कोमा भयावहिता बीच जीवन प्राप्तिका लागि सङ्घर्ष गरिरहेका केही मानव आकृतिहरू देखिन्थे। टापुको तल पानीमा एक हातको काखीमा सानो शिशु र अर्को हातले निष्प्राण झैँ स्त्री आकृति समातेको एउटा पुरुष आकृति त्यही टापुसम्म पुग्ने अथक प्रयत्नमा खुट्टा चलाइरहेको देखिन्छ। ओहो, कस्तो डरलाग्दो दृश्य! मैया, हेर त कसरी सङ्घर्ष गरिरहेका छन् ती गाउँलेहरू जीवनको मोहमा। मन्त्रीजी केही नरमाइलो र केही रोमाञ्चक अनुभव गरिरहेका हुन्छन्। अह, म त हेर्न सक्दिनँ यस्तो दुर्दशा। वनिताभित्रको संवेदनशील नारी हृदय सके एकपटक चिमोटिन्छ र ऊ यो दृश्यलाई रमाइलोको मोडमा हेर्न सक्दिन। ऊ केही आतंकित झैँ पनि लाग्छ। धात लाटी, यसरी आतंकित भएर पनि हुन्छ? जन्मेपछि सबैले एकपटक मर्नै पर्छ। कोही समय पुगेर स्वाभाविक मृत्यु मर्छन्, कोही यस्तै प्रकोपको मृत्यु। यस्ता दृश्यबाट विचलित हुँदै जाने हो भने त राजनीति, सुख वैभव र जीवनको अपरिमित आनन्द छाडेर झोली कमण्डलो बोक्दै बनारस पछि भइहाल्यो नि। मन्त्रीजी अलिकति दार्शनिक र धेरै बढी व्यवहारिक बन्छन्। हेलिकप्टर चक्कर खाँदै अघि बढ्छ। अलि पर केही अग्लो जलवेष्टित फराकिलो ठाउँ पानीबाट जोगिएको देखिन्छ। त्यो देखेर मन्त्रीजी आदेश दिन्छन्, चालक, विमान ओह्राल्नुहोस्। चालक हेलिकप्टरलाई त्यही अग्लो फराकिलो जलवेष्टित टापु झैँ ठाउँमा ओह्राल्छन्। त्यहाँ आश्रय लिइरहेका हतभागीहरू अत्तालिँदै परभाग्छन्। कुन अर्को आपत्ति आइलाग्यो यो। तपाईँहरू नआत्तिनुहोस्, उद्धार र राहतका सबै व्यवस्था हुनेछ। राहतका सामग्री आइपुग्दैछन्। तपाईँहरूलाई सुरक्षित ठाउँमा सार्न डुङ्गाको व्यवस्था हुँदैछ। मन्त्रीजीका आश्वासनबाट मृत्यु सन्तास र भोक प्यासको ज्वालामा पिल्सिएका निरही देखिने पीडितहरूको आँखामा आक्रोश र विद्रोहका फिलिङ्गा सल्कन थाल्छन्। हेलिकप्टरबाट अनुहार देखाउन साथ व्यवस्था भइहाल्छ नि, होइन मन्त्रीज्यू? एक सातादेखि एक दाना अन्न र एक थोपा खानेपानी नपाएर खुला आकाशमुनि मृत्यु पर्खिरहेका हामी तपाईँको दर्शन पाउन साथ जीवनदान पाउँछौँ, होइन त? बगेर मरेका सयौँ पनि बाँच्नेछन्, बगिरहेका जोगिन्छन्, होइन त तपाईँको दर्शनले? तिनै मृत्यु प्रतीक्षित दुर्बल अनुहारमध्ये एकको व्यङ्ग्यबाणले मन्त्रीजी भित्रभित्रै घाइते हुन्छन् र पनि उनको अभिनय कुशलताका कारण त्यो बाहिर प्रकट हुन पाउँदैन। त्यो आवाजसँगै मन्त्रीजीको कथित आश्वासन विरुद्ध उपस्थित जनसमूह विद्रोह पोख्न खोज्छ। भिड बिस्तारै आक्रोशित बन्छ। नआत्तिनुहोस्, हामी तुरुन्तै गएर सबै व्यवस्था मिलाउँछौँ। सचिवजी, ल गइहालौँ। भिडमा बढ्दै गएको विद्रोहजन्य आक्रोशको घनत्व विस्फोट पूर्वको शून्य झैँ लाग्छ मन्त्रीजीलाई र त्यहाँबाट उम्कन बाहेक उनी अर्को उपाय देख्दैनन्। उनीभित्र भयको जन्म हुँदै थियो, हातपात गर्न पनि के बेर। हेलिकप्टर फेरि आकाशमै उड्यो र जुन दिशाबाट आएको थियो त्यही बाटो फर्कियो। मुड नै बिग्रियो। मन्त्रीजीको प्रतिक्रियामूलक वाक्य सबैतिर प्रतिध्वनित भयो। निरीक्षणको रोमाञ्चक उडान अन्त्यमा पिलायत समापनको स्थितिमा पुग्छ। बेलुका राष्ट्रिय रेडियोमा लामो समाचार आयो। हावामा तरङ्गित ती आवाज हावाले उडाउँदै त्यस ठाउँसम्म पनि पुर्यायो जहाँ आजै मन्त्रीजीको हेलिकप्टर निरीक्षण सफलतापूर्वक सम्पन्न भएको थियो। उनीहरूले पनि सुने त्यो समाचार। मन्त्रीजीले निरीक्षण भ्रमण गर्नासाथ राहतको वस्तु पुर्याउने र उद्धारको प्रयास आजैदेखि प्रारम्भ भएका छन्। सबै समस्या समाधान भइसकेको छ र पीडितहरू सुखी र सुरक्षित छन्।